ओके, अब आज चाहिँ अब हामी अङ्गामी र छकदावा लिन आउँछ अरे अहिले 2 2:30 बजीतिर 3 बजीतिर। सो अहिले लन्च टन्न खाइयो। अब यसो यहाँ भ्यू पोइन्ट छ अरे, त्यहाँ वकमा निस्केको अहिले हामी चाहिँ उनीहरू अनि छ। उहाँहरूले आज सोजुङको दोम्बा लिनुभएको छ, भोलि बिहान घाम उदाउनेसम्मको लागि। सो युम पढ्दैछ उहाँ चाहिँ। ओके, सो गजब वकिङ प्लेस रहेछ यहाँ चाहिँ, ब्युटिफुल। गजब रहेछ ल। हो, यहाँबाट पनि उता जाने ठाउँ रहेछ तेर्सो। ओके, भ्यू पोइन्ट यहीँ रहेछ ल। यहाँ झन्डा राखेको छ यहाँ। राइट, ल एउटा चाहिँ अमेरिकन झन्डा रहेछ, मुनि चाहिँ के को झन्डा कुनि। राइट, आमा पुरा रक रहेछ त है यहाँ त।
अब यहाँ के भन्छ फेरि?
के को झन्डा हो त्यो मुनिको चाहिँ?
हजुर,
मुनिको चाहिँ कुन किन झन्डा?
यो म्यासाचुसेट्सको
हजुर, ए म्यासाचुसेट्सको। ए ओके,
आयो
बोस्टन म्यासाचुसेट्स। बाफ्रे गजब रहेछ ल।
आज बोस्टन
आमामा, वाउ, यहाँबाट बोस्टन तल गजब देखिँदो रहेछ ल।
अहिले डाउन टाउन बोस्टन यहाँबाट देख्छ।
Downtown Boston is down there.
त्यो Protestant building होइन, अस्ति हामी गएको त्यहाँ छ नि, यतापट्टि पुरा घ्यासा हो।
Okay, हो होइन,
फोटोमा जुममा गरे पनि कस्तो राम्रो देख्छ।
मोबाइलमा जुम गऱ्यो भने हुन्छ, यसमा चाहिँ जुम छैन। ल
हावा मिठो आउँछ यहाँ माथि।
आमा, ल यहाँबाट उता पनि
उता पछाडि त्यो साउथ होला, त्यो चाहिँ सबै सिङ्ना हो यहाँ।
कस्तो राम्रो जङ्गल रहेछ। त्यो जङ्गलको बिचमा पनि एउटा घर रहेछ हौ त्यहाँ, ऊ त्यहाँ
हो, प्राइभेट होला।
प्राइभेट, ऊ
अँ हो, बस्दै
गजबको घर रहेछ। आमा, ओके, अमेरिकनको झन्डा र म्यासाचुसेट्सको रहेछ मुनिको चाहिँ।
र नि दिएको सँग यहाँ पर्छ।
है, ओके, 10-15 मिनटको वक रहेछ, ब्युटिफुल वक। फर्क्यौँ हामी। हाई रक मेमोरियल पार्क रहेछ यहाँ ठ्याक्क। अब यहाँबाट रोड तल यहाँ पनि पार्क जस्तै रहेछ, प्राइभेट रहेछ यो चाहिँ है।
एन्सियन्ट हाउस कतिजना बस्छ थाहा छैन।
अब यहाँबाट उता चाहिँ पाउँ घर जाने बाटो, यताबाट हामी उता। ओके,
पुरा गेटको है।
यो चाहिँ प्राइभेट प्रपर्टी रहेछ है। खतरा रहेछ, खतरा रहेछ यो मान्छे। नमस्कार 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 हजुर, नमस्कार। लस् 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 लस्। ओके, आज त औ हाम्रो सोचुङको दोम्बा लिनुभएको छ उहाँले, त्यसैले उहाँ फेरि कुर्सीमा बस्नु नहुने रहेछ।
ए ल टाइममा आइपुग्नु। लस्।
भोलि बिहान घाम उदाउन्जेलसम्म रहेछ उहाँको चाहिँ भयो।
बुकमा मानेर भने फेरि आउको सोचो त भयो।
ल अब यहाँ हामी छक्दा अङ्गामी यहाँ हामीलाई लिन आएको छ। अब हामी यहाँबाट निस्किँदैछौँ। यहाँ अनि मान्दै नमान्दै खदा लिनु गएको छ यहाँ।
खता
खता पर्दैन नि अनि त म खै
खता यो हो
हत्तेरिका।
आ र यामा गुम्बु ठेरो कि मा।
यहाँ
हस् ल ठिकै छ अनि ल एकदम खुब मजा भयो, एकदम ठिकै हो।
ते टासी ता यापछिने ड्रवा मेलम रा या ते पाला
ए ल ल ल ल हस् ल ल ल ठिक
आमा स्यालाले म आची मिले रगा स्यालाले म सस स्याला न्युङ सस।
ल
ङाला न्यौ न्यौ साला गरे ङा ग्यापा छादो से गरे।
ल तमा ए ल ओके।
मलाई लाज लाग्यो, स्याउ त खाने नि अब, किन लाज लाग्ने?
होइन, त्यसले त्यो ब्याग राम्रो भएन भनेर लाज मान्दै थियो कि मैले हुँदैन नि।
भित्र खाने मिठो भइहाल्यो नि।
ल, यो घरकै आँगनको हो।
त्यो चाहिँ लस लस हो, ल
ल ल ल ल, हवस् दाइ, अनि फेरि हामी किप इन टच।
प्लिज
प्लिज।
ल सर, ल ल ल सर, सूचना, ल ल, बाई।
अब फोन नम्बर छ।
अघि नै मैले भने।
अलि अप्ठ्यारो लाग्यो कि त्यो स्याउ चाहिँ मिठो छ कि
हस्।
हवस् त, हस्।
ल ल ओके, हामी यहाँबाट निस्क्यौँ। अब ट्रेकिङमा आउनुपर्छ, ट्रेकिङमा माथि एभरेस्ट ट्रेकमा है।
हजुर, हुन्छ। हुन्छ हुन्छ।
तर हामी आउँथ्यो, तपाईँको जाँच छ भन्छ भोलि फेरि।
हजुर, भोलि जान्छ है।
ठिक छ, ठिक छ, एकदम एकदम हामीलाई खुसी लाग्यो, तपाईँ एकदम राम्रो गर्दैछ, एकदम खुसी लाग्यो है। Keep on like that. Yeah,
यसले त एकदम तिनजनाको काम गरिरहेछ।
एकदम खुसी लाग्यो। ल
ल, एकदम माया है। ल,
ओके, यहाँ सामान छाडेर यहाँ फेरि हामी उता जान्छौँ।
अब म आउनु गाह्रो यता पनि पाएको छ।
यो चाहिँ हामी on the way to Connecticut, Chakdaha र अङ्कामीको घरमा जाँदैछु। It's on the way. अहिले भर्खर बस पनि चढेँ, रिन्छेनलाई भेटेर हामी। ओके, ल यहाँ के अब यहाँ सदाहरूले यहाँ केही खानेकुरा पिउने कुराको लागि यहाँ लिएर जाँदैछ हामी। के हाइवेमा चाहिँ त यो टोइलेट स्टपको लागि पनि इम्पोर्टेन्ट हुँदो रहेछ एकदम। ओके, ल लस लस। ए ल म उता जान्छु। ल ल, के पहिला रेस्टरुम युज गरिहालौँ। ओके, औ के होला। ओके, यहाँ सोल्जा खाँदैछौँ हामी। म त औषधि खानुपर्ने भएर एउटा एप्पल पाइ पनि खाएँ यहाँ।
ल, गाडी उस गऱ्यो।
गरेको छैन।
ए अब हिजो चाहिँ अब छक्दावाले बिचरा यहाँ ट्राफिक जामले गर्दाखेरि हामी यहाँ 11 बजी पो आयो। फेरि यहाँ पुगेर एकदम अङ्गामीले पुरा भेजिटेबल मोमोहरू रहेछ, त्यो बनाएर खाएर त्यो चाहिँ मैले खिच्न पाएन। अनि यहाँ 5 स्टार स्ट्यान्डर्डको यहाँ हाम्रो रुम पाएको छु।
चिसो छ है ल।
यहाँ हामीलाई यहाँ सुताउनु भएको छ। ओके, भरि पर्छ। ओके, ल यहाँ पनि छ, उहाँहरूको बाहिर पनि छ। बाहिर पनि एकदम मेडिटेसन गर्ने ठाउँ तल बाहिर पनि बनाएको रहेछ। ओके, अब चाहिँ हामी यहाँ अङ्गामीलाई ब्रेकफास्ट तयार पारिसकेको रहेछ। यहाँ हामी ब्रेकफास्ट खान जाँदैछौँ। ओके ओके, लस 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 लस। ओके, यहाँ बाहिरको सिन यही हो, ब्युटिफुल सिन। उहाँहरूको त्यो त्यहाँ चाहिँ मेडिटेसन सेन्टर जस्तो बनाएको छ त्यहाँ। अब वरिपरिको जङ्गल चाहिँ यस्तो रमाइलो छ यहाँ। हामी पहिला पनि यहाँ आएको थियो। भनौँ थाहा दिएला 13 वर्षै हुँदो रहेछ हामी पनि, ठ्याक्कै 13 वर्षपछि रहेछ हामी यहाँ आएको।
13 वर्षपछि हामी
अब यो झ्याङहरू सबै ठुलो भइसकेको रहेछ। यो त्यो रुखहरू त थियो, त्यो अलिअलि अब यहाँबाट पुरा उहाँहरूको खेती गर्ने त्यहाँ फलफुलको बोटहरू यहाँ टन्न छ यहाँ तल उताको पनि जम्मै।
एकदम एरिया एकदम पिसफुल रहेछ यहाँ। So nice. Okay.
हुन्छ हस्।
टेम्पल छोपा पुलो माछे लसे शेष ल शेष शेनि लसे लसे शेष लसे
सुरु ल यो यो पिनट बटर,
लसे लसे हस् हुन्छ।
लसे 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 ल
यो के हो ज्याम, यो किवी ज्याम है के हो, ट्राई गर्नुहोस् ल।
के ए लस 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 लस। त्यो पो राम्रो हुन्छ ल लस।
ल
ओके माछे
सुरु गरौँ है। ल
लसे ल लसे लस लस शेष माछे। कस्तो एकदम सुनसान को चाहिँ एकदम आनन्द हुँदो रहेछ यहाँ, साह्रै मजा ठाउँ।
यो कोबी छ, ए यो चाहिँ ठ्याक्कै यो मुनि चाहिँ लेक छ।
ए लेक चाहिँ यो मुनि।
हजुर
ए लस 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 अङ्गामी ज्याकेट चाहिँ नम गइदा
होइन, म त पर्दैन, मलाई त
ज्याकेट छ
ज्याकेट चाहिँ नम अङ्गामी ल ल ल ल ल ल
होइन, म त ठिक छ, म त ओ यो स्मुदी ल हजुर।
लसे स्मुदी लसे लस। हिजो अनि दावाको चाहिँ त्यो बटमास चाहिँ अलिकति खौवा रहेछ है।
ओ त्यो चाहिँ अलिक धेरै ग्राइन्ड
हजुर
म चाहिँ
गर्नुपर्ने छ ल हजुर।
स्मुदी त मैले फर्स्ट टाइम नै खाएको थिएँ अनि दावामा।
ल हजुर।
ओके, अब फेरि यहाँ परेस लिएर आउनुभयो। त्यसमा चाहिँ यो के अरे यो चाहिँ काजु पिस्ताहरूको पिनेको पाउडर रहेछ, यहाँ हाल्नु भएको छ यहाँ।
अलिक
मेन
होटल है लस। आज त हेभी ब्रेकफास्ट भयो है। अब टोस्ट एन्ड अमलेट खाइसक्यो। फेरि यहाँ यस्तो ल्याउनु भयो परेज। स्मुदी पनि एकदम हेल्थी रहेछ।
अब त सोच्दै त म त
ओके, अब यो यहाँ यो क्यामेरा पनि 360 को हो, X3 हो। यो चाहिँ छाक धावाले नै ल्याइदिनु भएको उहाँले।
ल तुझे ल
ओके, अब यो चाहिँ हामी यसपालि युरोप ट्रिपमा मैले फर्स्ट ल्याएर युज गरेको छु। I think so far is good, एकदम राम्रो छ। मैले 360 चाहिँ एडिट गर्न अलिक गाह्रो रहेछ, अदरवाइज अब सिङ्गलमै खिच्यो भने धेरै सजिलो, क्लियर पनि रहेछ।
ल
मैले खिच्दाखेरि होसियार चाहिँ गर्नुपर्ने रहेछ। छिट्टो खिच्दाखेरि तपाईँको त्यो मान्छे हेर्ने मान्छेले त्यो एकदम यस्तो गरेर रिङ्गाटा हुँदो रहेछ कि, स्टेबल गर्नुपर्ने रहेछ।
ल ल
अब त्यो पनि प्र्याक्टिस गर्दैछु यहाँ म। Anyway, thank you.
ल पापा गाना यत्रो छ
हामी चाहिँ अब खाने काम मात्रै भएछ
माउ तपाईँ किन चिकन बनाइदिनु?
एकदम। अब जहाँ गए पनि यस्तो
म त चिकन खाँदैन, म त मेरो चिकन त सुसो अरू खान्छ, सुसो माछा त के छरेको।
ए म अलिकति
लसे
धेरै वर्ष भयो उसले त चिकन नखाएको।
त धेरै वर्ष लसे म त यहाँ दिएँ सब्जी दिनु,
अनि त के लिनुहुन्छ तपाईँको?
ऊ त्यो सब्जी रहेछ, टन्न रहेछ।
एउटा
सब्जी भन्दा म त यही गर्छ।
आमामा टन्न रहेछ। लामे साङ्गे रिम्बोचे कोपा लामे थम्जे रिम्बोचे डेम्बा लामे गेदु रिम्बोचे क्याब्ने कोन्चो सुमला छोपा बुलो माछे।
केप्ने कुन्चु ल सुरु गर्नु ल त्यो
लसे ल थुसे लसे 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 ल लसे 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 लसे
सब्जी
लसे।
माउ यो चाहिँ नि जुकिनीको बाहिरको चाहिँ मैले काटेर सुपको लागि है थुक्पा बनाउने, अनि यो चाहिँ भित्रको मात्रै।
होइन होइन, भित्रको मात्रै दिए त।
आमा मारामा कालो दाल सिमसे सोचो ल
लिनुहोस् है। ल
माछे।
लसे लसे
सर यो जुस चाहिँ एप्पल र बिटको यहीँको हो।
लसे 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 लसे।
माउले
कुमर
नुन चर्को भएको छैन है सर?
ཞིམ ཞིམ एकदम
ल
एस्पारागस दिदी
दिदी एस
यो चाहिँ दुईवटा चिज मिसाएमा हौ।
भाइ
छ त हाल्नु म हाल्छु।
मेन आउँछु ल।
ल छुचे।
हजुर म त कसो म त
इस्कुसको इस्कुसको मन्टा र ऊ अलिक पुगेन कि यो चाहिँ, अनि त्यही भएर हजुर।
एकदम मिठो।
सब्जी मिठो मिठो त।
सबै ठिक छ यो।
एकदम
अलिकति अचार राख्नुपर्छ नि
पुग्छ होला, पुग्छ।
अचार लिनु न।
मैले हालेँ, मलाई हालेँ।
पिरो रहेछ।
हो, त्यो चाहिँ
पिरो त हामीले फेरि चाहिन्छ।
कसरी छ?
तर मिठो मिठो
एकदम।
बढी लामो छ हौ।
ठुजे
कालो दाल छर्काइराखेकोमा हौ, कालो दाल उम्रेर।
उम्रिन्छ हो।
हजुर।
तिम्रो हाले कालो दाल त।
भात नै मिठो छ।
सागलाई चिकन ठिक छ माउ।
चिकन दिए, आमामा चिकन सिम्रो सिम्रो सबै क्लिन गरिदियो। मिठो भयो, एकदम मिठो भयो। आज त कालो दालसँग साह्रै मिठो भयो। अब यहाँ आज त वेदर त पर्फेक्ट रहेछ। हो हेर, त्यो हावाले त्यो रुखको पातहरू हल्लाएको आनन्द फिल आउँदो रहेछ यहाँ। अब ठ्याक्क अक्टोबरको 15, 17, 18 तारिकतिर चाहिँ पुरा यिनीहरू सबै कलर चेन्ज हुन्छ अरे यहाँ। त्यतिखेर यहाँबाट यसो हेरेर बस्ने आनन्द हुन्छ जस्तो मलाई फिलिङ लाग्छ। किनभने अस्ति त्यो कलर चेन्ज त्यहाँ वासिङटन माउन्टेनमा जाँदाखेरि मैले खिचेर तपाईँहरूले पनि हेरिसक्नुभयो। त्यो जस्तो चाहिँ यहाँ हुने रहेछ अब अक्टोबरको 15, 16 तारिकतिर। कस्तो रमाइलो हुँदो होला यहाँ चाहिँ। अब त्यतिखेर फोटो खिच्नु पनि कति रमाइलो हुँदो होला। एकदम मजा भयो। आज चाहिँ more relaxing with beautiful weather अनि एकदम आनन्द लिएर यहाँ हामीले म र मेरो चाहिँ यहाँ पुरा रिल्याक्समा बसेको छु। अब यहाँ after busy day in Boston यहाँ खुब मजा भयो। उहाँहरू अनि दावाले साह्रै राम्रो घुमाउनु भयो, छङजुक भयो, एकदम साह्रै मजा भयो बोस्टन बस्नु जस्तोमा। माथिबाट हेर्दाखेरिको मेडिटेसन रुम मैले भनेको चाहिँ यो हो। यहाँ पनि यो पुरा उहाँहरूको ठुलो पूजा हुँदाखेरि सबै यहाँ गर्ने रहेछ। लामो चाचुमा दफेको बेला सबै यहाँ गर्ने रहेछ उहाँहरू। एकदम घुम्बै रहेछ त नि, यो त के पुरा घुम्बै हो नि। गार्डन हेर्न जाँदैछु यहाँ। ओके, आमामा नि अब यहाँ पुरा स्टेज स्टेज गरेर बनाएछ उहाँहरूले। ढुङ्गाको गाह्रो नलाइकन काठले नै बारेर हेर। आमो ल बाफ्रे बाफ्रे ल माथि चाहिँ फलफुलको लाइन, फुलको लाइन। अब यहाँ चाहिँ अब सब्जी, यहाँ यो त पत्ता नै रहेछ, पुदिना रहेछ, पुदिना। आमामा ओके, आमामा साग नि ल पेचो, यो त बिट हो, बिटरुट हो, बिटरुट टन्न यो चाहिँ खाइन मिली किवी।
यो चाहिँ किवी हो कि
ल ल ल ल ल ल भ भ भ किवी होइन है।
थुप्रो फल्थ्यो होला।
ल ल ल गोलबेडा ल है।
यो चाहिँ के अरे एउटा ऊ जस्तै अर्ब अनि यो चाहिँ चियामा मिठो हुन्छ।
यो
ए वाउ।
दे
त्यो चाहिँ म
अब यो चाहिँ सुकेपछि तपाईँ
ल ल गोलबेडा यहाँ टन्न रहेछ। अब गोलबेडा अब त्यहाँ फुल अब तिहारको लागि फुल रहेछ यहाँ।
पल्लो सबै पुऱ्याउँदा ए तल्लो घरमा
ओ स्याउ ऊ माथि फलेको रहेछ यहाँ एक दुईवटा। ओके। आमामा ल हेर बाफ्रे ओइ ल ल। दे लुमु होइन ओइ स्ट्रबेरी।
हजुर।
स्ट्रबेरी
अनि यो चाहिँ आलु भयो, यो चाहिँ इस्कुस।
आलु भयो, छिन्जेन
दिदी छिन्जेनी न सेलरी है।
छिन्जेन सेलरी
हजुर,
आमा
यो चाहिँ इस्कुसमा हो।
बा इस्कुस हेर यहाँ अब कति खाने यति भएपछि त इस्कुस त टन्न फल्छ अब यो त।
यसको ला ला यसको कति खाने त?
क्याक्टस पनि यहाँ
यो चाहिँ क्याक्टस, यो चाहिँ अचार खानु मिल्दछ कि
अचार खाने मिल्यो है क्याक्टस।
ए भइहाल्यो
तरकारी र अचार।
बाफ्रे ओ ल ल ल हेर
यो छैन माउ, यसरी काट्यो अनि यसरी गरेर अनि अचार अमिलो मिठो हुँदछ।
काट्यो। ए आमिलो यसको
ओए मे गाँठो ओए।
बाबा
अनि
ल हेर ल माथि फलफुलको हो यो उता चाहिँ जङ्गलै जङ्गल अब। आमा सुक परेछ यहाँ। ऊ यहाँ फर्सी टन्न फलेछ, स्ट्रबेरी टन्न रहेछ त्यहाँ।
स्ट्रबेरी छ लाग्यो,
ऊ उताको चाहिँ चुच्चा करेला।
चुचो करेला, लेमन ग्रास।
आमा म थो म खसो कर्कलाको पात।
हजुर,
फर्सी ल त तिमी फर्सी
आमा फर्सी। ल ल ल ल ल कति खाने हो अब यो त दुईजनाको लागि त यो त हो चाहिँ यहाँ छ चोङ्गो किन थाहा मार्केटमा हो नि।
ला ला लु म
यो चाहिँ के हमिङ बर्ड्सको लागि?
यो चाहिँ माइग्रेन ला, माइग्रेन यो चाहिँ हमिङ बर्ड चाहिँ माथिको ला, यो चाहिँ माइग्रेन भनेर वर्षमा एकचोटि एउटा चरा आउँदछ कि तिनीहरू आएर स्वाट्टै बस्ने अनि स्वाट्टै जाने।
ए ए वे मे वे त्यो माइग्रेन भन्ने चरा।
ल हजुर, स्वाट्टै
ए कस्तो राम्रो ल ल ल बाफ बाफ जग्गा त गर्नु दिनु छे हो कि त म। आम्मामा हो
बाहिर बेसी गएर कि मा बाहिर। अनि यो गोलभेडा चाहिँ त्यतिकै आउँदछ मा।
ठिकै हो।
यति तपाईँ उताको बिउ रोप्नु पनि
त्यही पर्ने
वाह वाह
नपरोस् म।
हो
त्यो त अनि यो लेमन ग्रास।
लेमन ग्रास
लेमन
वाह गोलबेडा ऊ तल खोर्सानी।
नाउहरू
खोर्सानी भयो, अब त सकिसक्यो होला।
आमामा पो खोर्सानी पो भिन्डी न पो भिन्डी
भेन्डी सक्यो
भेन्डी त अब सकिसक्यो।
भिन्डी सकिसकेछ।
पर्छ त
त्यो खोर्सानी त्यो म डल्ले खोर्सानी, हाम्रो डल्ले होइन यहाँकै डल्ले रहेछ।
गोलभेडा गोलभेडा चाहिँ लाएर है।
गोलबेडा यहाँ हेर, यो गोलबेडा यहाँ। आमामा कर्कलेको पात।
यो बोडी
आमामा हेर
यो चाहिँ सबै सेकेन्ड लट ला।
ए ल से
अब सबै सिक्दै जान्छु।
थम दिदी यो सिमी हो, यो त सिमी होइन है, बोरी बोडी होइन है।
बोडी ला
ल ल ल बोरी।
छैन नेपाली माथि म तल आउँदाखेरि
ऊ गोलबेडा टन्न फलेछ त्यहाँ।
आएको छ आउनु त
तोरी, तोरीको साग।
फुल त यति राम्रो देख्छु नि।
यो चाहिँ सेप्टेम्बरमा फल्दछ नि।
हो मैले आज फलेर
ए तल फर्सी फलेछ तल ठुलो।
फर्सी चाहिँ उडुगेल मुली दिनुभयो।
म कस्तो बिउ कि सक्यो।
सानसानो सबै सकिसक्यो अब।
अब त सिजन भयो नि त, अब त सिजन भइसक्यो।
फर्सी त्यहाँ फले रहेछ यहाँ। बोरी त टन्न फलेछ यहाँ।
त्यो चाहिँ
भयो
त्यो नेपाल।
रायो साग होइन दि हो, रायोको साग।
हजुर,
दिन रोज सजा गिर्बो म आमो खाङ देव देव नौमा बा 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 यहाँ उता त फर्सी टन्न रहेछ ल।
फर्सी छ
फर्सी टन्न
ल, फर्सी छ ल।
ठिकै न टन्न रहेछ हौ।
त्यो चाहिँ
यो चाहिँ ऊमा
त्यहाँ पनि
ठुलो
के अरे,
ठुलो होला सलगम।
होइन होइन, के क्याटब्रेन
ऊ तल त त्यो बिटरुट त तल टन्न रहेछ ऊ।
छ ल, छ।
आमामा
हजुर, अब आउँदछ ल।
अब आउँदै अब त सिजन भइसक्यो तपाईँको त।
ल ल ल ल बाफ्रे बाफ्रे
अब त भइसकेको कि लेन्चा हो
यो चाहिँ अब थाहा पाउनुभयो, यो चाहिँ त्यो हामीले पिरिङ भनेर पुरा भुटेर खान्छ नि, हो।
पिरिङ।
यो चाहिँ अब यो झिक्यो कि हो, अनि यो चाहिँ अनि भुटेर खायो भने पिरिङ कस्तो
अँ
ओए गाँठो ओए
एकदम मिठो हुँदछ।
मेरो भित्र यो खा च्यासिस मिन च्यासी जस्तै हो, अलि
चिया सिड जस्तै
ए
उता गाउँतिर हुने चाहिँ होइन।
हो त्यो हो त्यो।
त्यहाँ चाहिँ कति लेन्चा छ बाउरी क्या,
ओए
ए ल्यान्छ हो, मलाई
लेन्चा
लेन्जा
थाहा छैन नि
लेन्चा भने अनि त्यो एकदम हुन्छ लेन्चाहरू क्या, लेन्चा भन्छ हौ, लेन्चा भन्छ यो चाहिँ
ए पावरफुल जिउको लागि।
अनि
हो लेन्जा।
बिउ
बिउ।
त्यो चाहिँ के को
अब एस्पारागसको बिउला
पकाएर
एस्पारगसको चाहिँ। ए थुक्यौँ गइन हो एस्पारगस।
हजुर यहाँ
हो।
अस्ति तिमीले उसबाट ल्याउनु पर्ने नि ओस है।
उता मिनाले आएको नि, मैले लिएर जग्दा दिएँ नि।
हो एस्पारगसको बिउ चाहिँ यस्तो हुँदो रहेछ ऊ।
बिउ लस अनि माथि छ कि त्यसमा धेरै फल्यो म।
हो यो चाहिँ
हजुर गएर
हेर हो ल ल ल
हजुर
ल यहाँबाट माथि हेर्दाखेरि यस्तो हुँदो रहेछ है यहाँ। बा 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 जग्गा त दिनु गिर्बो कि हो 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 हो।
त्यति टाइम।
वाउ
अब यो चाहिँ काटेको
के हो यो चाहिँ आरू रहेछ। यो अस्ति हामीले उता सापथहरूलाई ल्याएर हामीले खायौँ, त्यो टन्न मिठो थियो आरू। ए हो यहाँ हेर नस्पति आरू स्याउ सबै यहाँ छ, फलफुल पनि।
अन्जिर, ठिक
ठिक हजुर ठिक हजुर ठिक ला।
छिटो खाया।
अन्जिर नेपालीमा त अन्जिर भन्छ, इङ्ग्लिसमा फिग भन्दैछ है।
ए अन्जिर हो, ए अन्जिर ए
अन्जिरको नेपालमा पनि हुन्छ हुन त यो।
यो चाहिँ तल आङ्लाकोमा रोप्नु भयो भने सट्टै काट्यो, 2-3 दिन पानीमा राख्यो, ग्राइन्डमा राख्नु एकैचोटि आउँदछ।
आउँदो रहेछ है यो चाहिँ।
ए
ठिकै कुन त कटेको हुन्छ अरे बा।
हजुर
अब यो रुबाको हुँदैन नि यो त, यो रुममा चाहिँ कटेकोमा जान्छ यो।
अब ल हजुर म
के हो बा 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 बा
यसो हो यसरी आउँदछ त।
एस्पारागस हेर।
अब त्यही मुनिबाट आउँछ यो त।
अघि तलको चाहिँ भ्यू चाहिँ भयो,
टिपेको मैले हजुर
होइन
यहाँ चाहिँ आएको चाहिँ यो एस्पारागस। ऊ
किन आउँदछ म
त्यहाँ मेरो थियो लाग्यो दुख्या मलाई देखाइदियो है त्यहाँ। आमा हेर टन्न हुँदो रहेछ ल। हो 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 ल अब बाफ्रे बाफ्रे बाफ्रे।
त्यो चाहिँ छिटो फल्दो रहेछ है।
एकदम छिटो फल्छ। तपाईँको फेरि गमलामा
ब्युटिफुल गार्डन बा सब्जी गार्डन।
हो।
आमामा फुलको गार्डन यता, फुलबारी।
छिटो लाग्छ अब
आमामा फुलबारी यता। अनि यो चाहिँ के भन्ने चाहिँ हो यो?
ला यो सबै एउटा रुख राखेको छ
यताको चाहिँ ए रुखै होला त्यो।
हजुर, मेन्टल है,
हो
बिहान सेतो सेतो फुल
ल।
ए फुल्दाखेरि राम्रो देख्ने रहेछ यो। वाउ सुपेके धौँ त पेल्यो भने वरिपरि नै पुरा यो रहेछ यो। Wonderful, so nice so nice so nice. कौसीमा जान्छ यहीँबाट माथि उकालो चढ्नु हटाउनु रहेछ यहाँ, यस्तो राम्रो। हमिङ बर्डको लागि यो रहेछ। त्यो पनि हमिङ बर्डकै हो यो।
त्यो चाहिँ चराको खाना
ए यो चाहिँ चराको लागि दाना दिएको रहेछ उहाँले यसमा चाहिँ। अनि यो दुईवटा 1 2 3 4वटा चाहिँ हमिङ बर्डको लागि रहेछ यो। हमिङ बर्डको खाना खाने ठाउँ चाहिँ यस्तो रहेछ यो। Look at this. Wow. ल ऊ त्यहाँ हमिङ बर्डको खाना खाने ठाउँ भयो, यो पानी खाने ठाउँ भयो। ओके, अब उहाँहरूको घरको वरिपरि चाहिँ हो। यहाँ पछाडि पनि त्यो सुपाको पुरा वरिपरि नै यस्तो रहेछ। ब्युटिफुल। ल यहाँ मेन सडक यो भइहाल्यो, त्यहाँबाट छिमेकी यता हो। साह्रै रमाइलो ठाउँ रहेछ यहाँ। वाकिङ एरिया पनि ब्युटिफुल रहेछ यहाँ, साह्रै राम्रो रहेछ। बच्चाहरू खेल्ने ठाउँ रहेछ यहाँ माथि।
त्यता पनि सबै फुल रोपेको।
So nice. अब चाहिँ यो अब अक्टोबर 15-16तिर चाहिँ कलर चेन्ज भएपछि चाहिँ साह्रै रमाइलो हुने रहेछ यहाँ। यतातिर टन्न फुल रहेछ फेरि यहाँ पछाडि पनि। वाह, छता दिन्छ र अङ्कामीको कुकुरको नाम चाहिँ किर्मु रहेछ।
यति के
किर्मुको बेडरुम यो रहेछ। अब किर्मुको खेलाउनेहरू यिनीहरू रहेछ।
खेलाउने टावल
नुहाएर टावल यो रहेछ, ब्रुसहरू रहेछ।
ब्रुस के सकासे गिलो
आमामा, अनि यहाँ खाना हेर त ल यहाँ, my goodness, ल हेर यहाँ खाना।
के जिम गिलो धासो ल एक्सर्साइजहरू
अनि यहाँ चाहिँ अङ्गामीलाई छ भातेन्जेको जिम गर्ने।
किर्मुको पनि जम्पिङ, किर्मुको लागि फ्रिज।
यो चाहिँ किर्मुको जम्पिङ, यहाँ किर्मुको लागि त्यहाँ फ्रिज, अनि यहाँ उहाँहरूको जिम गर्ने ठाउँ। वाउ, टिभी कोठा पनि यहीँ रहेछ। My goodness. ल ठिकै न, त्यही त।
सब
अनि किर्मुको अनि पुरा बानी त नि माथि बत्ती छ नि छ है। यहाँ चाहिँ यहाँ तल्लो कोठाको सिटिङ रुम चाहिँ यहाँ शेर्पा स्टाइलले बनाएको छ उहाँहरूले, युटी चौक्ची गरेर। ओके, यहाँ चाहिँ सोफा राख्नु भएको छ उहाँहरूले फेरि। ओके, यो चाहिँ उहाँहरूको प्राइभेट बिच रहेछ यहाँ। वाउ, यो पानी त अनि सल्ट त छैन, समुद्रको जस्तो छैन है।
कहाँ छैन, यो त म्यान-मेड लेक हो।
ए हस्, ओके, यो चाहिँ मेन मेड लेक रहेछ, यो इन्जिनियरले बनाएको रहेछ। टन्न रहेछ यहाँ। आमामामा, हेर कतिको बोट यहाँ रेन्ट गर्नुमा पाउने।
आउँछ यहाँनिर चाहिँ अफिस
सो वाउ,
मरिना।
बोटै बोट। ओके, अब यो चाहिँ चाइनिजको टेम्पल, चाइनिज गुम्बा रहेछ। यहाँ दलाई लामा पनि पाल्नु भएको रहेछ। ओके, अब यहाँ हामी त्यहाँ गुम्बाको दर्शनमा जाँदैछु यहाँ। ओके, अब यो अब अक्टोबरको 15-20 तारिकतिर त यो एकदम रमाइलो हुँदो रहेछ। यो एरिया नै सदा त्यहाँदेखिको ठाउँबाट यहाँसम्म आउनलाई झन्डै 1 घन्टा जति लाग्यो। एकदम यो एरिया नै पुरा एकदम त्यो कलर चेन्जको बेलामा त साह्रै रमाइलो हुने रहेछ। ओके, त्यो चाहिँ त्यही रहेछ गुम्बा चाहिँ चाइनिजको। पुरा दायाँ बायाँ। अब त्यो कुन कुन अब डचम्बाहरू होला, अब खै अब चाइनिज अक्षरमा लेखिएको छ, हामीले पढ्न सक्दैन। ओके ओके, यो ठुलो रहेछ यहाँ एरिया नै धेरै ठुलो कभर गरेछ यो जङ्गलको बिचमा। Only this monastery. Okay, बाफ्रे, यो त निकै ठुलो बनाएको छ। बाफ्रे। ल यतापट्टि चाहिँ ठुलो न ठुलो घन्टी, यतापट्टि चाहिँ ठुलो न ठुलो ड्रम ल रहेछ। ल र बिचमा चाहिँ पुरा बुद्धको स्ट्याचु रहेछ यहाँ। ओके, पुरा त्यही हो। त ठुलो घन्टी यहाँ चाहिँ पुरा ठुलो रहेछ यहाँ त। अब यहाँ पछाडि पनि यहाँ बिल्डिङ दुइटा रहेछ उनीहरूको। पक्कै पनि यहाँ ठाउँ अनिहरू बस्ने ठाउँ रहेछ यिनीहरू चाहिँ। वाउ। ओके, कुन हल यहाँ प्रे गरेर बसेको भएको छ यहाँ दुई तिनजना ठाउँहरू चाहिँ। ओके, अरू चाहिँ सबै प्राइभेट रहेछ। यो हल चाहिँ रहेछ। अनि उताको ठुलो चाहिँ मेन मान्छे धेरै आउँदाखेरि चाहिँ रहेछ। ओके, यिनीहरू चाहिँ सब प्राइभेट रहेछ यहाँ। ओके, प्राइभेट कटेजहरू रहेछ त्यो चाहिँ। अब यो चाहिँ डाइनिङ हल रहेछ, यो डाइनिङ हल रहेछ यो चाहिँ। ओके, बाटोहरू चाहिँ राम्रो बनाएको छ। वाह, Alright. यस्तो रहेछ हौ। आमामा, एरिया चाहिँ ठुलो कभर गरेछ। माथि चाहिँ अब यहाँ the Thousand Lotus Memorial Terrace भनेर रहेछ। अब यहाँ माथि जानुपर्ने रहेछ, गइनँ ल मैले। ओके, यहाँ रहेछ ल, monastery open daily 10 AM to 3 PM. Please remain outside except for worship in the Great Buddha Hall अरे 10 AM to PM भन्दो रहेछ। अब हामी चाहिँ 3 PM पछि आएकोले क्लोज भएको रहेछ। एनिवे, तर बाहिर दर्शन गरियो, सबै राम्रै भयो। यो अर्को लेक रहेछ, ब्युटिफुल लेक,
It's a reservoir.
Reserve water रहेछ यो चाहिँ, खाने पानी नै हो यो।
खाने पानी। हजुर,
वाउ, तर यहाँ बोटिङ गर्थ्यो अघि दुइटा।
त्यो त त्यो के अरे सफा उस गर्ने हो त्यो।
ए सफा गर्ने ए ए ए सफा गरेको रहेछ त्यसले है ल।
तिनीहरूले पाउँछ, फुल सर्टिफिकेट पाउँछ।
ए ए ए रिजर्भ वाटर पो रहेछ ल। हेर्न, पेट रिजोर्ट ट्रेनिङ सेन्टर यहाँ अब यहाँ छ त र अङ्गामीको कुकुर यहाँ राखेको रहेछ। अब म त भित्र त हेर्न जाँदिनँ त्यहाँ। ल यहाँ उनीहरू चाहिँ यहाँ राखेको छ। अब भोलि हामी उपर आएर आएपछि मात्रै उनीहरूको कुकुर लिने अरे। आमामा ल बाफ्रे बाफ्रे, हेर कुकुर त टन्न राखेको रहेछ। त्यो कुकुरको कोठाहरू हेर त्यहाँ। आमामा सम्भव।
सानो अरू त छैन
हामी चाहिँ अब यहाँ चाइनिज गुम्बा दर्शन गरेर फर्किँदैछ। यहाँ हामीले यहाँ आफ्टरनुन स्न्याक्सहरू यहाँ एउटा डल्लै माछा राख्दैछ, यहाँ खाँदैछु। यहाँ म चाहिँ त अब डिनर स्किप गर्छु, अब म सक्दैन भनेर भनिहालेँ मैले। आमामा ल हेर, हेर्नुहोस् है, हेर्नुहोस् तपाईँहरू ल।
सबै मासु दिनु के
अङ्कामी आफू त मासु नखाने रहेछ। दिनरो थुनी भए
अझै खम्बो बसको बस
ला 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 नम सोच दिन र चिला कुन के भयो म हत्तेरिका ला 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 गाडो सब्जी देखि भयो ठिकै त मामा। ला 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 दिन घरबाट ला
गोलबा खासु गोलबा
अनि बा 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 बा।
आज म आमाले नाजो गोलबारी
हिजो कुना कुनामा चाहिँ हामीले खिच्यो भने यो सबै त्यहीँबाट टिपेर ल्याएको त हो नि। हिजोको ठाउँबाटै टिपेर ल्याएको हो। ठाउँ छुम्की वे। ए ए ए म
आज बजारमा सब्जी किन्नु
तेरिका ठिकै त म यत्रो सब्जी हेर न हुन्छ।
Sit down, sit down, bus, bus. No, no, sit down, sit down.
ए sit down.
आमा उसको रिजोर्टबाट भर्खर लिएर आएको, यहाँ उसको होटलबाट भर्खर लिएर आएको।
ए हेलो, किर्मो किर्मो
No, sit.
Bus, bus.
No, sit.
Boy, good boy. Hey, let me make a
ए पिनी पिनी सबै सफा गरेर
पुतो कसी पिन है।
पुजेर ला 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 पुजे कसे दोला
No, no, no. Keep on, keep on. Behave.
ए बिहे पनि
Behave. Okay.
You are so dirty boy.
Show posture, show posture.
Sit down, sit.
Sit. Handshake, Gaga. Okay, Gaga, handshake.
A
No, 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 other, no, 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 no,
Sit down, sit, sit.
handshake
Bus, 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 bus.
no, no, no.
Good boy.
Sit. Handshake. No, handshake.
No, no, sit down, sit.
Sit. Handshake. Other handshake.
Bus, bus.
Lie down.
A आमै ओए ठिकै
Lie down. Up. Okay. Now, behave. Yeah, yeah, yeah. Wait. Next time. Next time.
त्यो खर्च त देखिन दुखेको
छ त रङ्गामीको प्राइभेट बिच रहेछ यहाँ।
कायाक पनि रहेछ त यहाँ त नि। बाफ्रे। आमामा, उहाँहरूको यहाँ बार्बिक्यू गर्ने सामानदेखि लिएर स्टोर रहेछ यहाँ। उहाँहरूको फ्रिज रहेछ यहाँ। उहाँहरूको चाहिँ बार, उहाँहरूले चाहिँ घरमा चाहिँ रक्सीको युज नगर्नु हुँदो रहेछ। अनि सबै रक्सी खाने जतिले यहीँ ल्याएर बार्बिक्यू गरेर अनि रक्सी पनि यहीँ खुवाउने रहेछ उहाँहरूले चाहिँ। सो कस्तो रमाइलो ठाउँ रहेछ ल। आमामा।
आफ्नो आफ्नो रहेछ
आफ्नो आफ्नो है यो चाहिँ।
हजुर।
है।
अनि यो यहाँ चाहिँ म्याट्रेसहरू सबै भित्र राख्ने, अनि मान्छे आउँदा अनि बस्ने।
ए होइन होइन मी,
होइन।
हजुर, ल हजुर हजुर।
कस्तो राम्रो मी।
ए 다 너데 렌 칸 저거
ए
यो चाहिँ रेन्ट गर्ने अनि लिने,
रेन्ट गरेर आने आज त दिने
यो बोटहरू चाहिँ
उनीहरू कोहीको आफ्नै, उनीहरू
होइन
ए कोही
हजुर। ल
होइन
आफ्नै।
हजुर।
ए बाफ्रे, कस्तो राम्रो ठाउँ।
अन्त
अनि यहाँबाट माउ यो डोरी चाहिँ कि त यहाँ कि त त्यहाँ बाँध्ने, अनि किपु यहाँबाट स्विम गरेको कहाँ पुग्छ
कुता उता आने के पनि सुई गिलो
गाँठो है, गाँठो है, कति खुसी मान्छ होला उ त नि यहाँ ल्यायो भने त।
स्विम पुरा हजुर। यति साह्रो खुसी हुने। अनि 2 बजे चाहिँ हाम्रो डेली स्केड्युल नै हो किपु र
हो 2 बजी धेरै गिलो ल
वाउ, कस्तो राम्रो यार।
ल
मजा
आले ओ ती प्लान चाहिँ गिनो
किन त अबको 10-12 दिनमा चाहिँ रमाइलो देख्ने रहेछ
आउँछ ल।
आउँदो रमाइलो हुँदो रहेछ या।
यहाँ। ब्युटिफुल रहेछ, कलरहरू चेन्ज भएर। ओके, अब हामी यहाँ पुग्यौँ घर। अब यहाँ सामान टन्न निकाल्दैछ
माउला तपाईँको कपडा त बदल्छ।
अहिले त्यहाँ उसलाई उ गर्छ ल।
ए जा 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 जा
आमामा,
ढाड दुख्छ कि।
ठिकै, they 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 they, यो यङ्स्टरलाई गरिदिनुहोस् न, यङ्स्टरलाई। कहाँ अब
हस् त सर, नमस्ते।
थुचेर थुचे होइन, थुचेर थुचे स्या रिकुर्ची उकुचेर स्या। हामी एकछिनमै हुन्छ भनेको।
ल
लस
ज्वाला ज्वाला कसको है?
त्यो हामी लस थुचेर थुचेन, म थुचेन, लस थुचे, लस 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 थुचे, लस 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 लस
ओके, न न न, अब त्यो चाहिँ उहाँहरूलाई थाहा छ।
लस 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 थुचेर थुचेन म लस।
Thank you so much.
आयो।
ल, अब मेरो यो भिडियो पनि यतिमा म स्टप गर्छु है। अब लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला भन्दै